जसले सिङ्गो नेपाली चलचित्र जगतलाई नै एउटा छुट्टै धारमा स्थापित गर्न सफल, आफैमा चलचित्र चर्चित अनि लोकप्रिय अभिनेता, प्लिज एकपटक सबैले जोरदार ताली बजाइदिनु होला दयाहाङ राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म कुन ठाउँबाट आएको हुँ र मैले के भनिरहेको छु, म कुन मनोविज्ञानबाट अथवा म कुन विश्वास पद्धतिबाट म कुरा गरिरहेको छु र मैले कहाँनिर कसरी बुझ्ने भन्ने कुराहरू नै बुझ्दै बुझाउँदै एकअर्कामा हातेमालो गर्दै लाने होला र लाने रहेछ, होला मात्रै होइन लाने रहेछ। कलाकार भएर पर्दामा देखिने अथवा हामीले हाम्रो विविधतालाई एक ठाउँमा ल्याउने र त्यो सङ्गोल रूपको एउटा भनौँ न सुन्दरता अथवा सिनेमा मार्फत अथवा साहित्य मार्फत आउने रहेछ। यही सुन्दर कथा, सुन्दर एउटा मनोविज्ञान अथवा सुन्दर विश्वास पद्धति, सुन्दर मूल्य मान्यता बोकेको चलचित्र चाहिँ नि हाम्रो यो असारको 28 गतेदेखि प्रदर्शनमा आउँदैछ। त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला। म कोसिस गरेको छु। म हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु, तर मैले मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला, तर मैले जीवन बाँच्ने कोसिस गरेको छु होइन, र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि एक महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्, भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
यो फिल्ममा पक्का मेरो अनुमान के भने मगर समुदाय, आदिवासी समुदायहरू सामान्यतया मातृप्रधान समाज हो हाम्रो। आमाहरूको, श्रीमतीहरूको, दिदीबहिनीहरूको घरमा अलि अलि हैकम चल्छ। अलि ठुल्ठुला आर्थिक कारोबार, आर्थिक ठुला निर्णय गर्नु पर्यो भने पुरुष मान्छेको काम आउँछ, नत्र चाहिँ अब महिलाकै हैकम हुन्छ। पक्का त्यस्तै होला। पक्का हाम्रो चेलीले उहाँलाई कज्याउनु भयो होला जस्तो लागेको छ। मेरो अनुमान, फिल्ममा के छ थाहा छैन, फिल्म हेरेपछि हेरौँला।
एकपटक जोरदार ताली बजाइदिनु होला। Thank you.
धन्यवाद। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते, झोरले, मेझोर, सिमिपाओ, जदौ। आज यहाँ यसरी भूमे पर्व, भूमे पूजाको लागि यहाँ आइपुग्दा म एकदमै खुसी छु, गर्व पनि लागिरहेको छ, किनकि म सानै उमेरमा विदेश गएर बसेको थिएँ परिवारसँग र त्यसैले गर्दा धेरैवटा आफ्नो समुदायको, नेपालको नै धेरैवटा अनुभवहरू चाहिँ मैले छुट्याउनु परेको थियो, त्यो महसुस गर्ने मौका पाएको थिएन। त्यो चाहिँ आज मौका पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। हामी मगरहरूको एकदमै महान चाड भूमे पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ हामी सबैले एक अर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घरज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घरज्वाइँ टिममा, म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको। तर योपालि चाहिँ घरज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू, जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घरज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घरज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला। र भन्दा भन्दै हाम्रो महान चाड भुमे पर्वको हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद। Thank you.